आज हामी अन्तर्केन्द्रिक संरचना र बहिकेन्द्रिक संरचनाको बारेमा छलफल गर्दैछौँ। अन्तर्केन्द्रिक संरचना र बहिकेन्द्रिक संरचना चाहिँ हाम्रो इक्जामको दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण प्रश्नको रूपमा रहेको छ। अन्तर्केन्द्रिक संरचना र बहिकेन्द्रिक संरचनालाई उदाहरणसहित प्रश्न पार्नुहोस् भनेर बिएडमा पनि सोधेछ र एमएडमा पनि सोधेछ। यो चाहिँ निकट घटकको सट्टामा सोध्ने गर्छ है। निकट घटक आयो भने, निकट घटक विश्लेषण आयो भने अन्तर्केन्द्रिक आउँदैन, अन्तर्केन्द्रिक संरचना र बहिकेन्द्रिक संरचना आयो भने निकट घटक आउँदैन। यसरी अहिलेसम्मको हिस्ट्रीलाई हेर्दाखेरि चाहिँ यसरी नै सोधेको देखिन्छ। र अन्तर्केन्द्रिक संरचना भनेको के हो त भन्दा संरचना अथवा यो संरचनावादी भाषाविदहरूले चाहिँ जुन वाक्यको संरचना छ त्यो संरचनालाई दुई भागमा वर्गीकरण गरेका छन्। र त्यो दुई भागमा वर्गीकरण गर्ने काम कसले गरे त भन्दा संरचनावादी भाषा वैज्ञानिक ब्लुमफिल्डले के गरे त, ब्लुमफिल्डले आधुनिक भाषा विज्ञानको चर्चा गर्ने क्रममा अथवा आधुनिक व्याकरणको संरचनाको चर्चा गर्ने क्रममा चाहिँ के गरेका छन् त, यो संरचना चाहिँ दुई प्रकारको हुन्छ, एउटा अन्तर्केन्द्रिक संरचना र अर्को वैकेन्द्रिक संरचना भनेर ब्लुमफिल्डले संरचनालाई दुई भागमा वर्गीकरण गरेसँगै व्याकरणको सन्दर्भमा अन्तर्केन्द्रिक र वैकेन्द्रिक संरचनाको धारणा आएको हो। र अन्तर्केन्द्रिक संरचनामा कस्तो हुन्छ त भन्दा कुनै पनि संरचनाभित्र विशेष्य अथवा विस्तारक पदहरू आउन सक्छन् भने त्यो के हो त, अन्तर्केन्द्रिक संरचना हो। र यसमा एउटा पद केन्द्रकको रूपमा रहन्छ र अन्य पदहरू चाहिँ के त ऐच्छिक रूपमा आउने गर्छन्। र ऐच्छिक रूपमा आउन सक्ने र एउटा पद केन्द्रभित्र रहन सक्ने संरचना भनेको के हो त, अन्तर्केन्द्रिक संरचना हो। अन्तर्केन्द्रिक संरचनामा एउटा पद के हुन्छ त, केन्द्रकको रूपमा अथवा अनिवार्य तत्त्व, अनिवार्य पदको रूपमा रहन्छ भने अन्य पदहरू चाहिँ ऐच्छिक पदको रूपमा आउन सक्छन्। र ऐच्छिक पदहरू अथवा विस्तारक पदहरू अथवा विशेषणहरू प्रयोग हुन सक्ने संरचना भनेको के हो त, अन्तर्केन्द्रिक संरचना हो। खासै गाह्रो त केही छैन, हैन? अन्तर्केन्द्रिक संरचना भनेको कुनै पनि वाक्य अथवा कुनै पनि संरचनामा एउटा पद के त अनिवार्य अथवा केन्द्रीय पदको रूपमा रहन्छ र अन्य पदहरू ऐच्छिक रूपमा आउन सक्छन् भने त्यस्तो संरचनालाई चाहिँ अन्तर्केन्द्रिक संरचना भनिन्छ। र अन्तर्केन्द्रिक संरचनाभित्र चाहिँ विशेषकहरू अथवा विस्तारक पदहरू अथवा त्यसको विस्तार गर्ने कुनै पनि शब्द अथवा वाक्य अथवा कुनै त्यसको विस्तार गर्न सक्ने पदहरू, विशेषणहरू आउन सक्छन् अथवा ऐच्छिक पदहरू आउन सक्छन्। तर बहिकेन्द्रिक संरचनामा त्यस्ता संरचकहरू आउन सक्दैनन्। बहिकेन्द्रिक संरचनामा चाहिँ कुनै पनि पद केन्द्रकको रूपमा रहन सक्दैन अथवा केन्द्रीय पदको रूपमा रहन सक्दैन भने त्यस्तो संरचना भनेको बहिकेन्द्रिक संरचना हो। बहिकेन्द्रिक संरचनामा सबै पदहरू के हुन्छन् त, अनिवार्य पदको रूपमा रहन्छन् र यसमा ऐच्छिक पदहरू आउन सक्दैनन् अथवा जुन संरचनामा ऐच्छिक पदहरू आउन सक्दैनन् त्यस्ता संरचनाहरू बहिकेन्द्रिक संरचना हुन्। र बहिकेन्द्रिक संरचनामा सबै पदहरू के हुन्छन् त, अनिवार्य हुन्छन् र कुनै पनि पद ऐच्छिकको रूपमा आउन सक्दैनन्। यस्तो संरचना भनेको बहिकेन्द्रिक संरचना हो। अन्तर्केन्द्रिक संरचना जस्तै उदाहरण राख्दाखेरि चाहिँ के अरे फुल भन्ने एउटा शब्द हो, त्यो केन्द्रकको रूपमा रहेको छ भने त्यो फुललाई हामी विस्तार अथवा विशेषणहरू जोड्यौँ, जस्तै अत्यन्त सुन्दर फुल भन्यौँ भने त्यो अत्यन्त र सुन्दरलाई हटाइदिउँ भने पनि फुलले आफ्नो अर्थ दिइरहेकै हुन्छ। र अत्यन्त सुन्दर भन्ने शब्दहरू आउन सके जसले फुलको व्याख्या, विश्लेषण र विस्तार गर्न गरिरहेका छन् र यस्तो किसिमको जुन एउटा केन्द्रीय पदको व्याख्या गर्न सक्ने अथवा विस्तारक पद अथवा विशेषण पदहरू आउन सक्छन् केन्द्रीय पदको बढाइ चढाइ गर्नका लागि भने त्यस्तो संरचना के भयो त, अन्तर्केन्द्रिक संरचना भयो। त्यही अत्यन्त सुन्दर फुल, असाध्यै स्वादिलो खाना, खाना मात्रै भने पनि त अर्थ दिइन्छ हैन, अर्थ खुल्छ। तर अत्यन्त स्वादिलो, असाध्यै स्वादिलो भन्ने आयो नि विस्तारक पद अथवा त्यसलाई बढाइ चढाइ गर्न आउने पद आउन सक्यो। कुनमा त फुलले फुल भन्ने शब्दले त्यो संरचनालाई लिन सक्यो, विस्तारक पदलाई लिन सक्यो। यो चाहिँ यस्तो संरचना भनेको अन्तर्केन्द्रिक संरचना भयो। जस्तै मैले भाइलाई मङ्गलबार साँझ बजारमा देखेँ। मैले भाइलाई मङ्गलबार साँझ बजारमा देखेँ। यसमा चाहिँ मङ्गलबार साँझ भन्ने नगरे पनि त हुन्थ्यो होइन। यो चाहिँ विस्तारक पद भयो कि विस्तारक पद। जस्तै मङ्गलबार साँझ हटाइदियो भने पनि मैले भाइलाई देखेँ भन्यो भने पनि त्यसले अर्थ दिन सक्छ। तर पनि यसमा विस्तारक पदहरू आउन सकेका छन्। मैले भाइलाई साँझ, मङ्गलबारको साँझ बजारमा भेटेँ अथवा देखेँ भन्दाखेरि मङ्गलबारको साँझ राख्दा पनि ठिकै छ र त्यसलाई हटाउँदा पनि त्यसले अर्थ दिएको छ। हटाउँदाखेरि पनि अर्थ दिन सक्ने अवस्था आउँछ। त्यस्तो खालको संरचनालाई के भनिन्छ त? अन्तर्केन्द्रिक संरचना भनिन्छ। र अब अर्को छ वैकेन्द्रिक संरचना कस्तो हो त? वैकेन्द्रिक संरचना भनेको यसको पनि उदाहरण राखौँ, राम घर गयो। अब हामीले यसमा कुन पदलाई, कुनै पनि पद हटाउन सक्छौँ त? कुनै पनि पद हटाउन सक्दैनौँ। हटायौँ भने पनि त्यसले अर्थ दिन सक्दैन। राम घर गयो, अब रामलाई हटाइदियो भने घर गयो मात्रै, को घर गयो अर्थ स्पष्ट हुन सकेन होइन। त्यसको विस्तारक पदहरू आएका छन् त, विशेषणहरू आएका छन् त्यसमा? आएका छैनन्। विशेषणहरू अथवा त्यसलाई बढाइ, वाक्यलाई बढाइ चढाइ गर्ने अथवा विस्तार गर्ने पदहरू आउन नसक्ने संरचना भनेको वैकेन्द्रिक संरचना हो। र अन्तर्केन्द्रिक र वैकेन्द्रिक संरचना बिचको दुईटा भिन्नता पनि म तपाईँहरूलाई यसै शीर्षकमा भिन्नता बारे पनि छलफल गर्नेछु। अन्तर्केन्द्रिक संरचना चाहिँ शीर्ष र अशीर्ष घटकले युक्त हुन्छ। यसमा शीर्ष भनेको केन्द्रक र अकेन्द्रक, जुन एउटा पद केन्द्रकको रूपमा रहन सक्छ र अर्को पद चाहिँ अकेन्द्रक, दुईटै पदहरू अथवा विस्तारक र केन्द्रीय पद दुवै आउन सक्छ अन्तर्केन्द्रिक संरचनामा भने वैकेन्द्रिक संरचनामा सबै पदहरू शीर्ष अथवा केन्द्रीय पदको रूपमा रहन्छन्। एक नम्बरमा अन्तर्केन्द्रिक संरचनामा आउने पदहरू ऐच्छिक र अनिवार्य दुवै पदहरू अथवा अन्तर्केन्द्रिक संरचनामा ऐच्छिक र अनिवार्य दुवै पद आउन सक्छन् भने वैकेन्द्रिक संरचनामा अनिवार्य पदहरू मात्रै आउन सक्छन्। एउटा फरक भयो होइन। अब दोस्रो फरकमा चाहिँ संरचनाभित्रै, अन्तर्केन्द्रिक संरचनामा संरचनाभित्रै केन्द्रक रहन्छ। केन्द्रक भनेको मुख्य पद। अन्तर्केन्द्रिक संरचनामा संरचनाभित्रै मुख्य पद रहन्छ भने वैकेन्द्रिक संरचनामा संरचना बाहिर केन्द्र रहन्छ। दुई नम्बरमा संरचनाभित्रै केन्द्र रहन्छ अन्तर्केन्द्रिकमा भने वैकेन्द्रिकमा संरचना बाहिर केन्द्र रहन्छ। तीन नम्बरमा अन्तर्केन्द्रिक संरचनामा शीर्ष घटकले सिङ्गो संरचनाको प्रतिनिधित्व गर्न सक्छ। जस्तै अन्तर्केन्द्रिक संरचना तीन नम्बरमा अन्तर्केन्द्रिक संरचनामा शीर्ष घटकले सिङ्गो संरचनाको प्रतिनिधित्व गर्छ। जस्तै शीर्ष अत्यन्त स्वादिलो खाना भन्यो भने पुरै सिङ्गो वाक्यलाई खानाले मात्रै पनि जनाउन सक्छ, अरू सबै हटाइदियो भने पनि खानाले अर्थ दिन सक्छ। त्यस्तो अन्तर्केन्द्रिक संरचनामा त्यस्तो किसिमको संरचना आउँछ जसमा सिङ्गो जुन केन्द्रकले चाहिँ, केन्द्रक अथवा शीर्ष पदले चाहिँ के गर्छ त सिङ्गो वाक्यको प्रतिनिधित्व अथवा सिङ्गो संरचनाको प्रतिनिधित्व गर्न सक्छ भने वैकेन्द्रिक संरचनामा सबै पदहरू महत्त्वपूर्ण हुने भएको हुँदा एउटा पदले मात्रै के त एउटा पदले मात्रै सिङ्गो वाक्यको प्रतिनिधित्व गर्न सक्दैन। तिनवटा फरक छुट्यायौँ है हामीले। अब चौथो फरकमा के छ त भन्दा अन्तर्केन्द्रिक संरचनामा रहेका सबै पदहरू अनिवार्य हुँदैनन्, अनिवार्य मानिँदैनन् भने वैकेन्द्रिक संरचनामा आएका सबै पदहरू अनिवार्य हुन्छन्। त्यस्तै गरेर चार नम्बर पनि भयो होइन। पाँचौँ नम्बरमा चाहिँ हामीले के भन्छौँ त वैकेन्द्रिक अथवा अन्तर्केन्द्रिक संरचना चाहिँ वैकेन्द्रिक संरचनाको तुलनामा बढी पदहरू अथवा घटकहरूको प्रयोग गरिन्छ। अन्तर्केन्द्रिक संरचनामा वैकेन्द्रिक संरचनामा भन्दा धेरै पदहरूको प्रयोग गरिन्छ, किनभने त्यहाँ विस्तारक पदहरू पनि आउँछन्, विशेषणहरू पनि आउन सक्छन्, त्यसैले धेरै पदहरूको प्रयोग गरिन्छ भने तुलनात्मक रूपमा कम पदहरूको प्रयोग चाहिँ वैकेन्द्रिक संरचनामा गरिन्छ। र यति भएपछि हामीले अन्तर्केन्द्रिक संरचना र वैकेन्द्रिक संरचनाको भिन्नतालाई केही बुझ्यौँ कि हैन? फेरि सम्झौँ। एक नम्बरमा अन्तर्केन्द्रिक संरचनामा के हुन्छ त शीर्ष र अशीर्ष अथवा मुख्य केन्द्रक र अकेन्द्रक अथवा अनिवार्य र ऐच्छिक दुवै खालका घटकहरू पदहरू रहन्छन् भने के अरे यो बहिकेन्द्रिक संरचनामा अनिवार्य पदहरू मात्रै रहन्छन्। अन्य अन्तर्केन्द्रिक संरचनाभित्र केन्द्र रहन्छ भने बहिकेन्द्रिक संरचनामा त्यस्तो केन्द्र रहँदैन अथवा केन्द्र संरचनाभन्दा बाहिर रहन्छ। दुईटा फरक भइहाल्यो। र अन्तर्केन्द्रिक संरचनामा चाहिँ एउटा केन्द्रक अथवा शीर्ष पदले चाहिँ सिङ्गो संरचनाको प्रतिनिधित्व गर्छ, तर बहिकेन्द्रिक संरचनामा यस्तो परिस्थिति आउँदैन। अर्थात् बहिकेन्द्रिक संरचनामा एउटा पदले समग्रताको प्रतिनिधित्व गर्न सक्दैन। त्यस्तै गरेर अर्को छ शीर्ष बाहेकका अन्य पदहरू। अन्तर्केन्द्रिक संरचनामा शीर्ष अथवा मुख्य पद बाहेक अन्य पदहरू अथवा विस्तारक पदहरू हटाइदिँदा पनि त्यसले अर्थ दिन्छ भने वैकेन्द्रिक संरचनामा चाहिँ सबै पदहरू महत्त्वपूर्ण हुने भएको हुँदा एउटा पद झिक्यो भने वाक्यले दिन सक्ने अर्थलाई खुलाउन सकिँदैन। त्यस्तै गरेर अर्को छ, वैकेन्द्रिक संरचनाको तुलनामा चाहिँ अन्तर्केन्द्रिक संरचनामा धेरै पदहरू आउँछन् भने बहिकेन्द्रिक संरचनामा चाहिँ त्यति धेरै पदहरू आउन सक्दैनन्। हवस् त, धन्यवाद।